बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने लगभग 1 बजेसम्म बजार सम्हालिने प्रयासमा थियो। सुरुमा स्पाइक लियो, त्यसपछि 3000 को बिन्दुलाई नै सपोर्ट बनाउने प्रयासमा थियो, तर लगभग 1 बजे जब ब्रेकडाउन दियो त्यसपछि भने म्यासिभली आज सेलिङ प्रेसर देखिएको अवस्था छ। अब लगातार 3-4 दिनदेखि नै हेर्ने हो भने बजार अलिकति धर्मलाउँदो अवस्था थियो 3000 को बिन्दुमा र हामीले पनि चर्चा गरिरहेका छौँ 3000 को पोइन्टमा सेल गर्ने, ब्रेकआउट दिएकोमा रिइन्ट्री होइन भने ठिकै छ। अब माथि बेचेर बस्नु भएको छ, क्यासमा हुनुहुन्छ, कोल्याटरल लोड गरेर बस्नु भएको छ भने इन्ट्रीको लागि अलिकति वेट गरेर पर्ने इन्डिकेसन देखिन्छ, किनभने आजको अब लगभग 1 बजेपछि बेरिस मार्बुजो क्यान्डल फर्मेसन भएको छ। अल्टिमेटली सम्हालिने प्रयास पुरै नै नेगेटिभ भएको अथवा हिजोको वृद्धिलाई त्योभन्दा पनि जति पनि यहाँ बिल्डअप क्रिएट भएको थियो त्यो इन्टायरलाई इन्गल्फ गरेर आज तलतिर झरेको छ। यो चाहिँ अलिकति पोजिटिभ कुरा होइन, सर्ट टर्मको लागि अलिकति नेगेटिभ इन्डिकेसन नै हो। त्यो हिसाबले अराउन्ड 2930सम्मको गिरावट हामीले अपेक्षा राख्न सक्छौँ। अलिकति हिजो अस्ति बेचेर बस्नु भएको छ भने रिइन्ट्रीको लागि आगामी कारोबार दिन भोलिको लगभग यस्तै सुरुमा फल, त्यसपछिको स्पाइकमा चाहिँ यदि हायर हाई फर्मेसन भएको देखिन्छ अथवा कुनै पनि सर्ट टर्म इन्डिकेटरबाट चाहिँ रिभर्सलको इन्डिकेसन आउँछ भने इन्ट्रीको तयारी गर्नुपर्ने इन्डिकेसन हामीले देख्छौँ है। हिजो बेच्नु भएको छ, आजै पनि माथि बेचियो अथवा अस्ति बेचेर बस्नु भएको छ भने एउटा किन्ने अवसर चाहिँ बजारले अब भोलि अथवा आइतबारतिर चाहिँ दिन सक्छ। त्यो हिसाबले हेर्न पर्यो। अब अरू के छ, टेक्निकल्ली के कस्तो सिनेरियो छ, आजको गिरावटपछि हामीले बजारलाई कसरी हेर्न सक्छौँ, बजारले चाहिँ के सङ्केत गर्न खोज्दै हो र स्पेसिफिक सेक्टरको अहिलेको अवस्था के छ र हजुरहरूले हिजोको भिडियोमा कमेन्ट गर्नुभएको स्टकहरूमा र हजुरहरूको जिज्ञासाहरू के छन् त्यसको बारेमा हामी डिटेलमा चर्चा गर्छौँ। पहिला चाहिँ एकचोटि सर्वदिवसीको समरीतिर अगाडि बढौँ। आज लगभग 16.5 अर्बको कारोबार भएको छ भने 3 करोड 64 लाख किता सेयर कारोबार भएका छन्। 23वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने सानवी भयो, टिटिएल, समता, सिक्लेस, बिइडिसी, पिएमएसपिएल यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ। 226वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि जिआरडिबिएल, केपिसिएल, सिवाइसिएल, नादेव, एसएलबिबिएल यी कम्पनीमा सर्वाधिक गिरावट छ भने कुनै पनि कम्पनी त्यस्तो अनचेन्जमा रहेको अवस्था आज देखिँदैन। टर्नओभरको हिसाबले हेर्ने हो भने एचआरएलमा सबैभन्दा धेरै टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी एचडिएल, शिवम, जिबिएल र एनआरआइसी। भोल्युमको हिसाबले हेर्ने हो भने एचआरएल, केडिबिवाई अर्थात् हाम्रो कुमारी धनवृद्धि योजना, केएसवाई फन्डहरू छन् र जिबिएलको चाहिँ आज सर्वाधिक भोल्युममा कारोबार छ। र यदि ट्रान्ज्याक्सन अर्डर म्याचिङको हिसाबले हेर्ने हो भने एचआरएल, शिवम, एचडिएल, एनआरआइसी र एनजिपिएलमा आज सर्वाधिक ट्रान्ज्याक्सन देखिएको छ। लगभग 1,41,000 ट्रान्ज्याक्सन भएको छ भने 327वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअल मार्केट क्यापिटलाइजेसन घटेर लगभग 49 खर्ब 29 अर्बमा चाहिँ आज रोकिएको अवस्था हामीले देख्न सक्छौँ। ल, अब एकचोटि आजको यदि इन्ट्राडे ग्राफलाई एनालाइज गर्ने हो भने चाहिँ सम्हालिने प्रयास असफल भएको इन्डिकेसन हामीले प्रष्ट रूपमा पाउन सक्छौँ। एक त हाम्रो प्राइस एक्सनको स्ट्राटेजी छ, एउटा बलियो रेसिस्टेन्समा गएर बजारले यदि 3-4 दिनसम्म त्यही पोइन्टलाई चाहिँ टेस्ट गरिरहने र नसक्ने अवस्था हुन्छ भने हामी क्यास फ्लोलाई प्रायोरिटाइज गरेर सेल गर्छौँ र ब्रेकआउट दिएको खण्डमा रिइन्ट्री। त्यो हिसाबले हाम्रो सेल सिग्नल नै थियो, हामीले चर्चा पनि गरेका थियौँ। सेल गर्नु भएको छ भने एकदमै बेस्ट भइ नै हाल्यो। तर अब सेल गरेका छैनौँ, होल्डमै थियौँ। अब के गर्ने भन्दाखेरि बढीमा लगभग 2930सम्म वेट नै गर्दा बेटर हुन्छ अहिलेको सिनेरियोमा चाहिँ, किनभने यो नै बलियो सपोर्ट छ। इन्ट्राडेमा फल, यहाँनिरबाट स्पाइकको सम्भावना छ। होइन यो एरिया ब्रेकडाउन हुन्छ भने चाहिँ अब त्यसपछि 2870 अथवा त्योभन्दा तलको अर्को सपोर्टको एरियातिर चाहिँ हामी ट्रेल गर्दै अगाडि बढ्न पर्ने हुन्छ। त्यो हिसाबले स्ट्राटेजी बनाउँदा बेस्ट भयो है त। होल्डमा छौँ अथवा बेचेर बसेका छौँ, दुइटै पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने। अब प्राइस एक्सन त नर्मली ठिकै छ, अब ठिकै भन्नाले बियरिस छ अहिलेको लागि, हल्का फलको सम्भावना भन्ने नै प्राइस एक्सनबाट हामीले बुझ्न सक्छौँ। र प्याटर्न हेर्ने हो भने सेम जस्तो अघिल्लो पटक यहाँनिर फर्मेसन भएको थियो त्यस्तै नै फर्मेसन भएको छ। अब डिट्टो एकदमै सेम भन्ने त छैन, त्यही पनि अल्टिमेटली मोमेन्टम अथवा सेन्टिमेन्ट चाहिँ हामीले सिमिलर पाउन सक्छौँ। र इम्पोर्टेन्ट एउटा नेकलाइनको एरियाको ब्रेकडाउन पछिको लगत्तैको होरिजेन्टल पिओसीको रेन्जमा सेम सेट अफ फर्मेसन हुन्छ भने त नर्मल स्ट्राटेजीबाट पनि हामीले सेलिङकै लागि हेर्छौँ है। त्यो हिसाबले हेर्न पर्यो। ल ठिकै छ, अब प्राइस एक्सनको हामी लगभग यति नै चर्चा गरौँ। ल अब चाहिँ हामी एकचोटि इन्डिकेटरमा चाहिँ के कस्तो सिनेरियो छ त त्यतातिर एकचोटि गइहालौँ है त। ल हामीले लोड आउट गरेको चार्टलाई नै हेरिहालौँ होइन। जस्तो मुभिङ एभरेज जुन हामीले पहिलो क्राइटेरियाको रूपमा हेर्ने काम गर्छौँ, यसमा चाहिँ हामीले क्लियर कट ब्रेकडाउन सिग्नल पाइसकेको अवस्था छ। 2980को एरियालाई जब बजारले आज तोडेर तलतिर गयो त्यसपछि चाहिँ सेल सिग्नल भ्यालिड भएको अवस्था हामीले पाउन सक्छौँ एमएबाट हेर्ने हो भने चाहिँ। र अस्ति पनि ब्रेकडाउन पछि लगत्तै इन्ट्राडेमै रिभर्सल भयो र हिजो पेनिट्रेट गरेर एक लेभलको रिभर्सल हो कि हो कि भन्ने एउटा झनक दिएर चाहिँ आज तलतिर झरेको छ र भोल्युम पनि अलिकति कमजोर नै छ। यो सम्पूर्ण हेर्दाखेरि चाहिँ मुभिङ एभरेजको पहिलो इन्डिकेसन चाहिँ भ्यालिड भएको हामीले पाउन सक्छौँ। पिभट हेर्ने हो भने हाम्रो अहिलेको बलियो सपोर्टको रेन्ज भनेको 2950 हो, जुन योभन्दा अघिल्लो R2 को रेन्ज थियो। वृद्धि भएको खण्डमा चाहिँ हामीले यो R3 को रेन्ज लगभग 3082सम्मको टार्गेटको बारेमा हिजो चर्चा गरेका थियौँ, तर 3040को ब्रेकआउट हुन्छ भने मात्रै माथि हेर्न सकिने भन्ने पनि चर्चा गरेका थियौँ। माथि जान सकेन भनेपछि हामीले अर्को अल्टरनेटिभ हाम्रो प्लान बी जुन रेसिस्टेन्स 2 को बारेतिर चाहिँ अगाडि बढ्नु पर्यो। 2950 को एरियालाई एकदमै निहाल्न पर्ने चाहिँ जरुरी देखिन्छ र लगभग लगभग त अब ब्रेकडाउन जस्तै सिनारियो छ, किनभने बियरिस मारुबुजु सेन्टिमेन्टको क्यान्डल छ आज। त्यो हिसाबले चाहिँ R2 को ब्रेकडाउन लगभग अब भोलि अथवा आइतबारतिर हुन्छ भने चाहिँ हामीले 2870 2880तिरको रेन्जलाई चाहिँ हेर्न पर्ने देखिन्छ है। योभन्दा अगाडिको सुटिङ स्टारको रेन्जतिर चाहिँ त्यो हिसाबले हामीले स्ट्राटेजी बनाउनु पर्यो। बुलिङ्गर ब्यान्ड हेर्ने हो भने अप्पर ब्यान्डलाई छोडेको इन्डिकेसन हामीले चाहिँ आज पाउन सक्छौँ। राम्रै बढीसहित यहाँनिर छोडेको थियो, रिगेन गर्न गयो सकेन र झर्या छ भनेपछि अल्टिमेटली सेलिङतिर चाहिँ मोमेन्टम अलिकति बढी छ। अब अहिले नै ओ ल अप्पर ब्यान्डलाई क्लियरली नै छोड्यो भन्न सकिने आधार छैन। लगभग 2950लाई अथवा आगामी कारोबार दिन भोलि अथवा आइतबारतिर चाहिँ यो एरिया फेरि पनि ब्रेकडाउन दिएर क्लोजिङकै बेसिसमा ब्रेकडाउन पाउँछौँ भने चाहिँ सेलिङको लागि अब कन्फर्मेसनै पाउँछौँ, त्यो हिसाबले हेर्नु पऱ्यो। अहिले त अर्ली सेलिङमा छौँ, अर्ली सेलिङ पनि अलिकति ढिला भइसकेको छ, त्यो हिसाबले हेर्नु पऱ्यो। सुपर ट्रेन्डमा के छ त, आज होरिजेन्टल फर्मेसन गरिदिएको छ। ओभरअल मोमेन्टम चाहिँ अलिकति साँगुरिएको भन्ने खालको इन्डिकेसन हामीले बुझ्न सकिन्छ। सुपर ट्रेन्ड यदि साइडवेजमा बस्दिन्छ भने। डनचेन हेर्ने भने अप्पर च्यानललाई छोडेको छ, अलिकति पोजिटिभ इन्डिकेसन भएन। इचिमोकु क्लाउड हेर्ने भने चाहिँ क्लाउडमा अहिले नै त्यस्तो ठुलो चेन्ज आउने भन्ने हुँदैन। क्लाउड होइन, हाम्रो इचिमोकु क्लाउड भयो, इएमए क्रस, यिनीहरू भनेको ल्यागिङ इन्डिकेटर हुन् र यो चाहिँ हामीले विशेष गरी मिड टर्म लङ टर्मको लागि मोमेन्टम ट्र्याक गर्नको लागि चाहिँ युज गर्छौँ। सर्ट टर्ममा यसले केही पनि रियाक्सन दिँदैन, त्यसले इग्नोर नै गरौँ। इएमए क्रसमा पनि सिनेरियो सेम नै हो। अब सिग्नल लाइनलाई हामीले हेर्न सक्छौँ जुन 20 डेज एमए पनि हुन्छ। अब यसको पनि ठ्याक्कै सपोर्टको रेन्ज हेर्ने हो भने 2940तिरको एरिया छ, त्यही 50को पेनिट्रेसनको एरिया हुन जान्छ। यहाँसम्म वेट गर्दा भयो है त। हामीलाई गोल्डन क्रसओभर 3 जुलाईमा आएको थियो र अल्टिमेटली अहिलेसम्म त भ्यालिड नै छ है, त्यो हिसाबले हेर्न पर्यो। ल राम्रै छ इएमए क्रसबाट। मोमेन्टममा अहिले नै त्यस्तो ठुलो गिरावट सेल सिग्नल आइहाल्दैन। यसको लागि चाहिँ बजारले होइन यस्तो बलियो सपोर्टको रेन्जहरू नेकलाइनहरू ब्रेकडाउन गरिसकेपछि मात्रै इन्डिकेसन आउँछ, त्यो पनि ख्याल चाहिँ गर्नु पऱ्यो। ल ठिक छ, अब एकचोटि आरएसआईतिर जाउँ। आज हामी के छ त, आरएसआईमा ओभरबट जोनमा गएको पनि हामीले लगातार चर्चा गरि नै रहेका थियौँ र म्यासिभली आज रिभर्स भएर 70को लेभलमा चाहिँ झरिसकेको छ है। आज यदि आरएसआईको लेभल हेर्ने हो भने 70.24मा रहेको चाहिँ देख्न सक्छौँ। अब अहिलेको लागि एकदमै बलियो सपोर्टको रेन्ज आरएसआईबाट हेर्ने हो भने त हामीले अब क्लियरली यहाँनिर देख्न सक्छौँ, यो ब्लक एकदमै बलियो छ, एकदमै स्ट्रङ सपोर्ट चाहिँ हामीले यसलाई मान्न सक्छौँ होइन। अहिलेको लागि एकदमै बलियो पिओसीको रेन्ज प्रष्टै देखिन्छ। त्यो भनेको चाहिँ अराउन्ड 60को आरएसआईको नजिक नजिक हुन्छ भनेपछि केही फलको सम्भावना हामीले आरएसआईको पोइन्ट अफ भ्यूबाट पनि देख्न चाहिँ सक्छौँ। तर यो भनेको हाम्रो फाइनल सपोर्ट भने जस्तो एकदमै सेकेन्डरी सपोर्टको रूपमा दिन सक्छौँ। प्राइमेरी अहिलेको लागि हेर्ने हो भने चाहिँ अराउन्ड यही नै एरिया हो भनेको 2950तिरकै एरिया चाहिँ बलियो सपोर्ट छ। अब कस्तो रियाक्सन दिन्छ बजारले त्यो चाहिँ हामीले भोलिको लगभग 1 बजेतिर त एक लेभलको मोमेन्टम मार्केटले के देखाउन खोजेको भन्ने प्रश्न भइ नै हाल्छ है, त्यो हिसाबले हेर्नु पऱ्यो। ल अब एकचोटि आजको एमएसिडीमा के छ त, एमएसिडीमा त लगातार लाइट ग्रिन क्यान्डल नै फर्मेसन भइरहेको अवस्था थियो र हिजोको वृद्धिमा पनि लाइट ग्रिन नै थियो होइन। अल्टिमेटली मोमेन्टम अलिकति उत्साहजनक छैन अथवा जुन तरिकाको क्यान्डलमा राइज देखिएको छ त्यो तरिकाको भोल्युम चाहिँ सेटिस्फाई गरेको छैन भनेर पनि हामीले चर्चा गरेका थियौँ। अब एमएसिडी हेर्ने हो भने त लाइट ग्रिन क्यान्डल, अब हिस्टोग्राममा पनि अब क्यान्डलको साइज पनि सानो छ हिस्टोग्राममा, सो अब यो पनि ल्यागिङ इन्डिकेटर हो, डाइरेक्टली यसकै बेसिसमा डिसिजन लिन त हामीले मिल्दैन। तर पनि अब लाइट ग्रिन फर्मेसन भएको पनि 24 जुलाईबाट भनेपछि अल्टिमेटली अहिले लामै समय भइसकेको छ यो रेन्जतिरबाट, जुन दिन चाहिँ हामीले यो अर्को यो दिन चाहिँ चर्चा गरेका थियौँ 3000को एरिया रिजेक्सन दियो। अब सर्ट टर्मको लागि प्रफिट बुकिङतिर ख्याल गर्ने भनेर चाहिँ हामीले कम्युनिटी पोस्ट मार्फत जानकारी पनि गराएका थियौँ यो दिन चाहिँ। त्यसपछि रिभर्सल र पेनेट्रेसन पछिको अहिलेको लिक्विडिटी लिन गएको अवस्था भनेपछि र एमएसिडीमा पनि लगातारको इन्डिकेसन भनेपछि अल्टिमेटली सेलिङतिर जोड दिने भन्ने इन्डिकेसन देखिन्छ। सेल्स सिग्नल चाहिँ भन्न सकिँदैन, तर सेलिङ मोमेन्टम अलिकति एग्रेसिभ बन्दैछ, बेरिस मोमेन्टम एग्रेसिभ बन्दैछ, बुलिस मोमेन्टम कमजोर हुँदैछ भन्ने इन्डिकेसन चाहिँ प्रष्टै बुझिन्छ। त्यो हिसाबले हेर्न।